अब दिन यस्तो आउँछ त्यस दिन आफूले आफैलाई मट्टीतेल खनाएर आगो लगाउनु पर्ने हुन्छ। प्रधानमन्त्री आउनु ठिक कि नआउनु चाहिँ ठिक, मापो लड्न थाले। रवि र बालेनले आधा आधा यसलाई समय बाँडफाँड गरेको हुनुपर्छ। त्यो अनुसारै भयो भने अढाई अढाई वर्ष गरेर 5 वर्ष जान्छ, त्यो अनुसार नगर्यो भने जे पनि हुनसक्छ। प्रधानमन्त्री त्यहाँ आउनु उचित कि अनुचित? कोही संविधान व्यवस्था छैन भन्छन्, कोही प्रधानमन्त्री नआइकन कसरी हुन्छ भन्छन्, कोही सिङ्गल सिङ्गल लड्छु भन्छन्। त्यस्ता कसरी सांसद हुन्छन्? सिङ्गल सिङ्गल लड्ने ठाउँ हो त्यो। त्यसो भने अखाडामा आउनु नि त। यो त मातम छाएको स्थिति हो नि, मलाई प्रसन्नता हुँदैन। सिङ्गल सिङ्गल लडौँ भन्ने पनि जेनजी विद्रोहको उपज हुनसक्छ। सभामुखले भन्छ प्रधानमन्त्रीलाई आउन नआउन रुलिङ गर्ने म होइन, अनि के काम हो त्यसो भने सभामुखको? कथाको अन्त्य भयो। अब उनीहरू बालेनमाथि दोषारोपण गर्छन्। बालेनलाई त सर्टिफिकेट दिएर पठाएको उनीहरूले, सक्यो, अब 5 वर्षलाई चुप लाग्ने हो, अब अहिले रुनुको केही अर्थ छैन। त्यस्तामा पनि डिबेट गर्छन् यो राजखानीवालाहरू। अब त्यहाँ राष्ट्रपतिलाई त नमस्ते पनि गर्न छोडे प्रधानमन्त्रीहरूले। यो सब त्यो अवसानको एउटा चरण हो नि त। अब यसरी राज्य चलाउनु होइन कसले भनिदिने? सेनाले भन्दै हुने हो, ऊ पनि स्वार्थसँगै सबै कुरा साट्छ। यहाँ योभन्दा अर्को अपेक्षा गर्नेहरू नै बेकार हुन्।
सदनमा विपक्षी दलहरूलाई पेलेरै अगाडि जाने र निर्णय गर्ने कुराले थप मुठभेड निम्त्याउने स्थिति बन्दैन।
हिजो त अझ कुट्थे पनि, अझ कुर्सी पनि हान्थे हिजो त।
कुर्सी भाँचाभाँच गर्थे, बजेट च्यात्थे, अनेक गर्थे।
अहिले त सिङ्गल सिङ्गल फाइट गर्ने मात्रै भने नि त। चिनलाई नै अत्यधिक हान्ने, चिनकै राष्ट्रपतिसँग गएर अँगालो हाल्ने पछि हास्यास्पद नै हामीले देख्दाखेरि तत्त्व कुरा सुनेपछि त मान्छेको मन मस्तिष्क हल्लिन्छ नि त। बादल पो पानी हुन्, तर उनका अभिव्यक्तिहरू बादलै थिए त्यहाँ। त्यसपछि मान्छेहरू आत्तिएका हुन्, कुरा त्यति हो।
ओली प्रचण्डहरू फेरि एकता गर्दैछन् र नेकपा बनाउँदैछन्, छ त्यस्तो सम्भावना?
यो चाहिँ घर डढाएर खरानीको महल खडा गर्ने सपना हो यो। बालेन शाहले जो जोसँग भेट्नुपर्ने त्यो भेटी नै राखेको हुनुपर्छ। बाहिरको कुरा चाहिँ प्रोपोगेन्डा मात्रै हुनुपर्छ। कुनै देशको प्रधानमन्त्रीले कोहीसँग भेट्छु कोहीसँग भेट्दिनँ भन्दै हिँड्छ र भने।
डाक्टर साहब स्वागत छ।
लु धन्यवाद।
डाक्टर साहब, सदन जुन खालको रूप देखियो सदनमा, यसलाई तपाईँले कसरी लिनुभएको छ? नयाँ पुराना केही छुट्याउने भेद गर्ने ठाउँ छ?
होइन, यो त बोकाको राजखानी झुन्डा र भैँसाको मासु बेच्ने ठाउँ भन्थे नि उहिले क्रान्तिकारीहरूले, त्यो फेरि एकपल्ट पुष्टि भयो क्या। यसमा कुनै अगर मगरको कुनै गुन्जाइस छैन। यो चाहिँ बोकाको राजखानी झुन्डाउने हो, भैँसीको मासु बेच्ने हो, खगेन्द्र सुनार जस्तो उफ्रिने हो र दोष चाहिँ घरको साम्पाङको टाउकामा खन्याइदिने हो। मैले दिएको यतिले हो। उही महाभारतमा अन्त्यमा यो युद्ध कसले जितेको भन्ने होडबाजी चल्यो अरे क्या पाण्डवहरूको बिचमा। धनुर्धारीले मैले भन्छ, गदाधारीले अर्काले भन्छ, अर्काले अर्काले भन्छ, अनि यसको बारेमा भन्ने पात्र त्यहाँ मैले झुन्डाइदिएको छु, त्यो चाहिँ फेरि नेपालबाट गएको भन्छन् क्या बर्बरिक।
बर्बरिक।
अनि ल त्यसलाई सोधौँ त यो युद्धमा त सबैको घोषणा छ जितेको कसले हो भन्दाखेरि, अनि त्यसले त के भन्यो भने यो युद्धमा त मैले जता फर्किँदाखेरि पनि कृष्णको सुदर्शन चक्र मात्रै देखेँ, बेला बेला चाहिँ द्रौपदीका जटाहरू एकदम फिजाएर उफ्रिँदै गरेको बेला बेला देखिन्थ्यो, यी अरू केटाहरूको त मैले काहीँ पनि अनुहारै देखिनँ भन्थ्यो बर्बरिकले। कथाको अन्त्य भयो। यो त्यही हो, यो बोकाको राजखानी झुन्डाउने हो, भैँसाको मासु बेच्ने हो, खगेन्द्र सुनार उफ्रिने हो, दोष जति हर्क साम्पाङको टाउकामा हालिदिने हो, प्रधानमन्त्री कहाँ हो कहाँ हो, अनि अन्य मन्त्री हुन् कताहरू कता हुन् कता हुन्, रमाइलो गर्ने हो। संसद भनेको त्यही हो भन्ने कुरा फेरि एकपल्ट पुष्टि भयो। मैले बुझेको बर्बरिक यही हो।
डाक्टर साहब, यो त्यो हो, तर हर्क साम्पाङको भूमिका कस्तो हो?
होइन, हर्क साम्पाङको
उनलाई दोष खनाइदिन मिल्ने स्थिति हो र सदनभित्र?
होइन, तर
प्रधानमन्त्री सम्बोधन गर्न नजाने, जवाफ नदिने अनि कुनै पनि कुरा चाहिँ अस्तव्यस्ततामा छोडिदिएर रमाउने खालको परिपाटी पैदा गर्ने अनि हर्क साम्पाङलाई दोष दिने भन्ने कुरा हुन्छ र?
त्यही त भनेको, त्यो चाहिँ ठाउँै त्यस्तै हो। बिगार्ने एउटा, बिग्रेको त प्रधानमन्त्री तहबाट छ नि त। प्रधानमन्त्री आज चाहिँ विभिन्न कारणले आउन सक्नुहुन्न, उहाँको तर्फबाट अर्थमन्त्रीले जवाफ दिनुहुन्छ, भोलि उहाँको कन्फर्म छ भन्दै त सकिहाल्यो नि।
तर अब आज पनि उहाँ नजाने, जबरजस्ती पेलेरै नीति कार्यक्रम अगाडि बढाउने, पास गर्ने भन्ने कुरातिर लागेको छ आजको परिस्थिति।
त्यो कतिको उपयुक्त हो त भन्ने कुरो आयो नि। मुख्य क्रक्स नै त्यही हो नि। त्यसलाई मैले यस रूपमा भन्थेँ, जो यो युगको बर्बरिक हुँ, मैले चाहिँ त्यस्तो देखेँ। यो बोकाको राजखानी झुन्डाएर भैँसाको मासु बेच्ने ठाउँ हो। यहाँ योभन्दा अर्को अपेक्षा गर्नेहरू नै बेकार हुन्, यहाँ योभन्दा अर्को हुनै सक्दैन थियो।
प्रतिपक्षको ठाउँबाट, बेन्चबाट हर्क साम्पाङहरूले उठाएको आवाज चाहिँ कस्तो खालको छ? अर्थपूर्ण छ त्यो?
होइन, त्यो अर्थपूर्ण छैन।
सदन छोडेर हिँडे।
त्यो त संसदीय, यही त बोकाको राजखानीमा हुने नै यही हो नि, बहिष्कार गर्न पाइन्छ, त्यस्तो छ नि त त्यहाँ।
जागिर खाने, तलब भत्ता बुझ्ने, अनि आज मैले बहिष्कार गरेँ भनेर भात खान पाइने कि नपाइने भन्ने प्रश्न हो। यहाँ यस्तै हुन्छ फेरि, पाइने कि नपाइने त। ज्यालादारी एउटा चाहिँ कामदारले 10 to 5 को जब सही गरेको छ भने अनुहार मात्रै देखाएर दिउँसोभरिको ज्याला लिन पाइन्छ कि पाइँदैन? कि मैले ज्याला लिइनँ भन्नु पऱ्यो? ज्याला लिइसकेपछि त कानुन बमोजिमको काम गर्नु पऱ्यो नि। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने छ नि त। मे 4 चाहिँ मनाउने अनि त्यो अनुसारको आचरण नगर्ने मिल्यो त कतै? तर मिलिरहेछ कुरा। त्यही कुरा त्यहाँ केही भएर मैले भनिहालेँ नि, प्रधानमन्त्रीले चाहिँ औपचारिक रूपमा प्रधानमन्त्री, अब सभामुखले भन्छ प्रधानमन्त्रीलाई आउन नआउन रुलिङ गर्ने म होइन। अनि के काम हो त्यसो भने सभामुखको? सभामुख भन्नेको चाहिँ कामै के हो? पहिलोचोटि जो आफूभन्दा पहिलाको कर्मचारी थियो त्यसलाई हटाउने, अनि आफ्नो अनुकूलको लठुवालाई त्यहाँ राख्ने, अनि आफ्नो अनुकूलको नियमावली बनाउने र माल गोद्ने, यही हो नि त। अनि यो राजखानी राखेर भैँसाको मासु नबेचेर के हो त फेरि? त्यस्तो ठाउँको बारेमा यति धेरै समय खर्च पनि बेकार हो। यो ठाउँै त्यस्तो हो, हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, अहिले यो संविधान संशोधनको बहसपत्र तयार गर्नेदेखि लिएर त्यसमा छलफल गर्ने भन्ने खालका कुराहरू पनि उठेका छन्। जेनजीका प्रतिनिधिदेखि लिएर अरूसँग छलफल गर्ने भन्ने जुन कुरा छ, यो संशोधनको बहस पत्र जसरी तयार गरेर छलफल भनिँदैछ, यो कस्तो खालको विधि हो?
त्यो अर्को, त्यो राजखानीको अर्को भाग हो त्यो। अब यो काम गर्नु पर्थ्यो जुन बेला यो विस्फोट भयो त्यो बेला, र अन्तरिम संविधान बनाउनु पर्थ्यो। जे कुराहरू चाहेको त्यो कुरा त्यहाँ हालिदिएको भए कथाको अन्त्य हुन्थ्यो। रामचन्द्र बाजेले पनि त्यही दिन छुट्टी लिन्थे, सपनाहरूको पनि त्यही दिन अन्त्य हुन्थ्यो विपना। अरू जति पनि भ्रष्टहरू थिए तिनीहरूले डाँडो काटिहाल्थे। 72 सालको संविधानमा के भयो त भनेपछि अदालतमा अतिरिक्त न्यायाधीशको व्यवस्थै हटाइयो, तिनीहरूको एकाएक जागिर गयो, नरहे बाँस नबजे बाँसुरी। यो कति सालको, 17, 18, 19 सालको सर्वोच्च अदालत सम्बन्धी कानुन हो क्यारे। अगाडि पछाडि कुन छ त्यहाँ? हरिप्रसादलाई निकाल्नु थियो राजा महेन्द्रलाई, कानुनै फेरिदिएर प्रधान न्यायाधीशको सट्टा सर्वोच्च अदालत रहने भनेर त्यो प्रधान न्यायालयको सिस्टमै हटाइदिएपछि सालनालसहित हरिप्रसादले छुट्टी पाए। किन हरिप्रसादको द्वन्द्व थियो राजासँग, सजिलै प्रधान न्यायाधीश हटाउन पाइँदैन थियो। ऐनै फेरिदिएपछि जय नेपाल भयो। पछि फेरि सर्वोच्च अदालत सम्बन्धी ऐन ल्याए, के गरे फेरि उनलाई नै फर्काएर लिएर आए। प्रधान न्यायाधीश दोहोऱ्याएर फेरि पुनः प्रधान न्यायाधीश हुन नपाइने कि नपाइने भन्ने पनि एउटा सानो डिबेट छ विधिशास्त्र यो न्यायालय अन्तर्गत। त्यो विधिबाट चाहिँ हटायो भने कुरै सिद्धिँदो रहेछ, नरहे बाँस। त्यो गरिदिएको भए त अहिले यो सबै रोइरहनु पर्ने थिएन नि त। अब आफूले पेश गरेको कागज नीति तथा कार्यक्रम बनेर राष्ट्रपति वाचन गर्दैछ, त्यसको मुख्य व्यक्ति प्रधानमन्त्री चाहिँ त्यहाँबाट बाहिर टाप कस्छ। त्यस्तामा पनि डिबेट गर्छन् यो राजखानीवालाहरू। त्यो डिबेटेबल विषय हो त्यो। त्यो हाउसको प्रमुख त प्रधानमन्त्री हो नि त, जहाँ चाहिँ देशको राष्ट्रपति उपस्थित छ, उसको अपमान हुने गरी त्यो प्रधानमन्त्रीले केही गर्न पाउने कि नपाउनेमा पनि डिबेट गर्न थाले यिनीहरू। अब अहिले कहाँ यिनीहरू डिबेट गर्दैछन् भने प्रधानमन्त्री त्यहाँ आउनु उचित कि अनुचित, कोही संविधान व्यवस्था छैन भन्छन्, कोही प्रधानमन्त्री नआइकन कसरी हुन्छ भन्छन्, कोही सिङ्गल सिङ्गल लड्छु भन्छन्। त्यस्ता कसरी सांसद हुन्छन्? सिङ्गल सिङ्गल लड्ने ठाउँ हो त्यो। त्यसो भने अखाडामा आउनु नि त, त्यो सिङ्गल सिङ्गल लड्ने ठाउँ हो कि बुद्धि विवेक प्रयोग गर्ने ठाउँ हो त्यो? त्यसमा पनि भोलि हामी डिभाइडेड हुन्छौँ र के गर्छौँ, अन्त्यमा त्यो डिभिजनलाई जातिगत रूपमा चाहिँ छुट्याउँछौँ। दलित दलित एकातिर, जनजाति अर्कातिर, मधेसी तेस्रोतिर, महिलाहरू अर्कोतिर। सुशीला कार्की जस्तो क्या, सब विश्वभरिका राजदूतहरूलाई फिर्ता गराइन् तर महिला जति एउटै पनि छैनन्। अब अहिले आएर उनले सपना प्रधानलाई किन निकालेको, 1.5 करोड महिलामाथि लात हान्ने कुरा भयो पो भन्न थालिन्। कुरा त यो रहेछ नि त, हिजो रमाएका थिए, त्यस्तो हो र यसरी ध्रुवीकृत हुने त्यो काम हामी गर्न सक्दैनौँ अब। त्यसकारण मैले त के भनेको छु भने यस्तोमा म सहभागी हुन सक्दिनँ।
डाक्टर साहब, अब यो सदनमा विपक्षी दलहरूलाई पेलेरै अगाडि जाने र निर्णय गर्ने कुराले थप मुठभेड निम्त्याउने स्थिति बन्दैन?
होइन, अब हिजो त अझ कुट्थे पनि, अझ कुर्सी पनि हान्थे हिजो त।
कुर्सी भाँचाभाँच गर्थे, बजेट च्यात्थे, अनेक गर्थे।
अहिले त सिङ्गल सिङ्गल फाइट गर्ने मात्रै भने नि त, डाइभ हान्थे हिजो माओवादीहरू, यिनीहरूले नै सिकाएको हो नि त। यो सबै कुकर्म सिकाउने यिनीहरू नै हुन्, पाल्पा दरबार हान्ने यिनीहरू नै होइनन्। त्यसको विस्तारण सिंहदरबारमा आइपुग्यो। अब सुशीला कार्कीले यो त आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा हाने जस्तो भयो मात्रै भनेकी छिन्। अब दिन यस्तो आउँछ, त्यस दिन आफूले आफैलाई मट्टीतेल खनाएर आगो लगाउनु पर्ने हुन्छ। त्यो सुकुम्बासीको विस्थापित त्यसै आत्महत्या गरेर मऱ्यो होला र? हिजो पनि वीरगन्जबाट एउटा एससीमा राम्रो ग्रेडिङ ल्याएन भनेर 14 वर्षको बच्चाले आत्महत्या गर्यो, त्यसै गरे होला उसले। उसलाई बाँच्न मन थिएन र सपना साँचेर परीक्षामा सामेल भएको थियो। अब आफ्नो स्कुलको शिक्षकले आफ्नो कपी काटेछन्, मनपर्दी नम्बर they, ऊ चुक्यो बिचरा। हिजो कसरी हुन्थ्यो भन्दाखेरि डोटीको कपी ताप्लेजुङ आइपुग्थ्यो, ताप्लेजुङको कपी हुम्ला पुग्थ्यो, रिजल्टले पनि समय लिन्थ्यो। अब आज एट the spot उत्तर पुस्तिका परीक्षण गर्ने भन्ने भयो, तुरुन्त रिजल्ट देख्यौ, एक हप्ताको काम 5 महिना लाउने भनेर चाहिँ डङ्का पिटिरहेछन्। यो त यसको पछाडिको कथा त यो हो नि त। अब यो हो भने शिक्षकमाथि विश्वास नगरेको भन्ने आरोप लाउने भयो, त्यो मैले जोखिम किन लिने? मेरा भाइ बन्धुहरू हुन् शिक्षकहरू, ठिक छ भाइ, यो ठिकै गर्यो तिमीले पनि भनिदिनु पर्यो। तर आत्महत्या गर्नेको कथा त्यसले कहिले न्याय पाउने त? अर्को सिनेमामा बस्ने त्यसको विषयवस्तु चाहिँ सिनेमा पनि बहिष्कार भइरहेछ। हिजो सिंहदरबार खरानी लाउँदा त हाँस्थ्यो, अब सिनेमा पनि जल्यो तिम्रो, अब रुन्छ होला नि भनेपछि उसको लगानी पनि भुस भयो, राष्ट्रिय सम्पदा पनि जल्यो। के पाइयो त भन्दा खालि यासीका तामाङहरू पाइयो। उनी पनि भन्दै थिइन् हिजो हामी टाइगर थियौँ, आज त स्याल भयो। हामीले यो सङ्केत हिजो गर्दाखेरि तँलाई नै गोली हानिदिन्छौँ भन्थे कमैयाहरूले, अहिले चाहिँ फेरि मौनता छ तिनीहरूमा। यो त मातम छाएको स्थिति हो नि, मलाई प्रसन्नता हुँदैन। हामीलाई चाहिँ एउटा परिणाम चाहियो कि एउटा परिपाटी चाहियो, संस्कार र संस्कृति चाहियो। गाली गलौज गर्ने, मान्छेलाई दुत्कार्ने, अपमान गर्ने, अमानवीयताको जुन एउटा खोलो बगिराखेको छ, कसरी त्यो जेन्जी विद्रोह हुनसक्छ? त्यो म विश्वासै गर्न सक्दिनँ। त्यस्तो पनि जेन्जी विद्रोह हुन्छ? सिङ्गल सिङ्गल लडौँ भन्ने पनि जेन्जी विद्रोहको उपज हुनसक्छ?
कुनै पनि जेन्जी त्यस्ता छैनन्, जेन्जी धेरै सभ्य छन्।
अनि ती चाहिँ को हुन् त फेरि?
ती जेन्जीका नाम गर्ने नामका जेन्जी हुन्, जेन्जी आन्दोलनको हाइज्याकरहरू हुन्। त्यसो भनौँ भने फेरि यहाँ खण्डिन्छन् होला, तर ती वास्तविक जेन्जी होइनन् भन्ने कुरा त यी घटनाक्रमले देखाइसक्यो नि डाक्टर साहब, होइन र?
होला, तर हामी बोल्न पनि असमर्थ हुन्छ, किन फेरि खण्डिन्छन् भन्ने सिद्धान्त त त्यहाँ पनि लागू हुन्छ नि। त्यसकारण तर्केर पन्छेर आफूलाई बचाएर, त्यति बेर मदन कृष्णले भन्थे क्या, हामीहरूले हाम्रो फेसलाई पनि बचाउनु परेको छ, के भने होला भन्थेँ क्या म। अन्त्यमा यो जेन्जीको घानमा त उनीहरू पनि परे। एउटा कार्यक्रमले अस्ट्रेलिया पुगेका भागेर हिँड्नुपर्ने भयो ती नै। जेन्जी त त्यहाँसम्म पनि रहेछ फेरि। अमेरिकामा गए केपी ओली ती नाङ्गेजार हुनुपर्ने स्थिति आयो। यो प्रवृत्ति त एउटा भयङ्करको प्रवृत्ति हो नि त। यसलाई कसरी फ्रेन्डलीमा रूपान्तरण गर्ने आजको ठुलो चुनौती चाहिँ यो हो। त्यो कसरी सम्भव छ त भन्दा जेन्जीका प्राप्तिहरूलाई एउटा सकारात्मकता दिन सकेर रोजगारी, शिक्षा, स्वास्थ्य र अवसरको सुनिश्चितता भयो भने आफसे आफ चिज न्युट्रलाइज भएर जान्छ। तर यिनीहरू त प्रधानमन्त्री आउनु ठिक कि नआउनु चाहिँ ठिक, मापो लड्न थाले, उही भयो नि त कुरा त फेरि। त्यसकारण यस्तो अर्थहीनमा समय खर्च गर्नु बेकार हो। यस्तो कुराबाट कसरी बच्न सकिन्छ भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास गरिरहेको हुन्छु मैले चाहिँ। त्यति गर्दा पनि आवाराहरू प्रहार गर्न आइराखेको, तेरो डिग्री कस्तो, तैँले कुन डिभिजनमा पास गरिस्, तँलाई राजदूत पद चाहिएको, तैँले कहाँ पाउँछस् र, किनभने अमेरिकाकै भिसा पाइनस् भने कहाँ राजदूत हुने लहर यस्तामा छन् गोर्खाहरू। त्यो लडाइँ लड्नु म सक्दिनँ, अब 70 नागिसकेँ, धेरै गाह्रो छ मलाई लडाइँ लड्न। को कोसँग लड्ने? भ्रष्ट नेतृत्वसँग लडाइँ लडियो, समाजसँग लडाइँ लडियो, पुरानासँग लडाइँ लडियो, अब नयाँले केही राहत दिन्छन् कि भनेको त त्यहाँ पनि लड्नु नै पर्ने, कहाँ लड्न सकिन्छ, कतिजनासँग लड्ने? बालेन शाहको पनि त्यही छ, हरेक मोर्चामा उनले युद्ध खोले,
अब हजुरबा र नाति लड्ने अवस्था पनि त्यति सुहाउँदिलो पनि होइन, त्यस्तो पो भयो त डाक्टर साहब।
भएन। अनि
यो एकातिर यो छ डाक्टर साहब, यो सँगसँगै अहिले एउटा चर्चा आएको छ, ओली प्रचण्डहरू फेरि एकता गर्दैछन् र नेकपा बनाउँदैछन् भन्ने खालको चर्चा पनि सँगसँगै आएको छ। त्यस्तो सम्भावना फेरि मिलेर गरिखाने सबै भए जति वामपन्थी मोहन विक्रमदेखि केपी ओलीसम्म, प्रचण्डदेखि विप्लवसम्म एक ठाउँ आउने एक्सर्साइज भइराखेको छ र प्रतिपक्षी दलको नेता चाहिँ प्रचण्ड बन्दैछन् एमालेसँग मिलेर भन्ने तहका कुराहरू बाहिर आइराखेका छन्। यो बुद्धि पलाएको हो कि अब यो त्रास हो कि यो हल्ला मात्रै हो कि यो सम्भावना कस्तो देख्नुहुन्छ डाक्टर साहब?
होइन जे पनि होला, तर यो चाहिँ घर डढाएर खरानीको महल खडा गर्ने सपना हो यो। सबभन्दा राम्रो या त यिनीहरूले आफूलाई विघटन गर्नुपर्छ, होइन भने पुस्तान्तरण गरिदिनुपर्छ र आफू पन्छिनुपर्छ र न्यू बिगिनिङ। अहिलेको दायित्व भनेको त्यो हो। यो त पुरानै हो नि त, मिल्ने जुट्ने टुट्ने नयाँ हो र यो।
यिनैले भाँडभैलो गर्नाले नै आजको दिन आएको नि। 74मा कत्रो बहुमत थियो त नेकपाको, त्यो बहुमत के देश र जनताका लागि बर्बाद गरेको हो? त्यसको सबभन्दा पहिला उत्तर चाहिन्छ, नत्र भने यो फेरि एउटा विद्रुपीकरण मात्रै हुन्छ, त्यसरी हुँदैन। यसको क्षतिपूर्ति कहाँबाट दिने भन्दा कोही न कोही त यसमा दण्डित हुनु पर्यो नि त। यो दिन ल्याउने को थियो? तिनीहरू दण्डित नभइकन कसरी हुन्छ? पहिला उनीहरू दण्डित हुनु पर्यो, हात उठाउनु पर्यो, के गरेको र उनीहरूले यस्तो भयो र उनीहरू के गर्न खोज्दैछन् त्यसको औचित्य के हो, त्यो चाहिन्छ पहिला। त्यो नभए हुँदैन। ठलठट्टा गर्ने हो, उनीहरूलाई मन पर्दा जोड्ने, मन नपर्दा तोड्ने, अनि फेरि जोड्ने अनि तोड्ने, त्यस्तो हुन्छ? त्यस्तो हुँदैन।
डाक्टर साहब, अब के देख्नुहुन्छ पुराना दलको स्थिति?
होइन, पुराना दल भनेको त उनीको दलीय हो। अब उनीहरू चाहिँ अब लड्ने फेरि उठ्ने फेरि उठ्ने फेरि लड्ने प्रक्रिया चाहिँ 7 सालदेखिकै हो। अब उनीहरू अहिले चाहिँ एक प्रकारले ढलेको स्थिति छ। उनीहरू भन्दैछन् हामी उठ्छौँ, हाम्रो शुभकामना छ तिमीहरू उठ, त्यसमा हामीलाई केही पनि गुनासो छैन। तर हाम्रो चाहिँ भनाइ के हो भने तिमीहरूले यसको चाहिँ स्पष्टीकरण दिनुपर्छ, तिमीहरूले यो कुकर्म किन गरेका थियौ? राज्यको श्री सम्पत्ति यसमा लगानी भयो, शुभचिन्तक र शहीदहरूको लगानी यसमा समर्पित भयो, त्यसपछि यिनले यसलाई दुरुपयोग गर्यो र जनतामा ठुलो निराशा छायो र एउटा खरानी उत्पन्न भयो, देश खरानी भयो, देश जल्यो। अब अहिले 100 कलाकारहरूमाथि प्रश्न उठ्यो, सिनेकर्मीहरूमाथि प्रश्न उठ्यो, प्रशासकहरूमाथि प्रश्न उठ्यो। यो रोग न्यायालयभित्र छिर्यो, न्यायका उपभोक्ताहरू यसबाट प्रताडित हुनुपर्ने अर्को अध्यायको सूत्रपात भयो। यसको सबै जिम्मेवारी त यिनीहरूको हो नि त। त्यसकारण मैले भने यिनीहरू या त विघटित हुनुपर्छ, होइन भने यिनीहरूले चाहिँ पुस्तान्तरण गर्नुपर्छ। यिनीहरूकै असक्षमताले यो भएको छ। अभियुक्त त दण्डित हुनुपर्छ होला नि त, कि नेपालको न्यायालय जस्तै कहिल्यै फैसला नगर्ने संरचना हुनु पर्यो। र आज आफै न्यायाधीशहरू कुपित भए कि भएनन्? यसको जिम्मेवारी त उनीहरूको हो नि त। उनीहरूले समयमा न्याय नदिनाले उनीहरूको विरुद्धमा ठुलो एउटा जनमत थियो। अब अहिले उनीहरू नै दण्डित भयो, उनीहरूलाई कस्तो लाग्छ त? न्याय ढिलो गर्नु, न्याय नदिनु सरहको भन्थे होइन? आजसम्म त उनीहरूले अन्याय गरे, अहिले के भयो त? छाती पिट्छिन् होइन सपना प्रधान। द्वारिकाको मुद्दा चाहिँ 61 वर्षसम्म कसरी अल्झाएर राखियो? कुन सिद्धान्तले त्यो उपयुक्त हो? तिनीहरू दण्डित हुनुपर्छ कि पर्दैन आज? त्यसकारण उनीहरूको कर्मको फल हो यो। यस्तो कर्म पनि गर्दै हिँड्ने हो। यो राजनीतिमा पनि लागु हुन्छ, यो समाजमा लागु हुन्छ, बौद्धिकमा लागु हुन्छ, मिडियामा लागु हुन्छ। अहिले मिडियाहरूको पनि के कुरा भयो त? उनीहरूले हिजो दलीयकरण गर्नाले आज उनीहरू नै किनाराकृत भयो कि भएनन्? कान्तिपुर अस्तित्वमा लड्ने ठाउँमा आइपुग्यो अहिले। यो उसको आफ्नो कर्मको फल हो नि त्यो। व्यवसायलाई, पत्रकारितालाई कमाएको धन्दा बनाउने हो, ब्ल्याकमेलिङ गर्ने हो, त्यहाँबाट सेयर खोज्ने हो त्यहाँबाट। अब आज के भयो त? उनीहरूलाई पर्दा सघाउन को आउने त? अब हिजो नागरिकलाई पर्दा उनीहरूले त्यो विवेक प्रयोग गरेनन्, आज त्यसको घानमा आफू परियो कि परिएन? त्यसकारण अहिले पनि आफ्नै जस्टिफिकेसन खोज्ने त्यो अनुपयुक्त हो। अहिले आफूले छुट्टी लिने हो, अहिले जस्टिफिकेसन खोज्ने होइन। कुकर्म गर्ने अनि फलको आशा गर्ने त्यस्तो हुन्छ? जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ। हिजो के भनेर उनीहरूले ती महान उपलब्धिहरूको दुरुपयोग र खेलवाड गरे, त्यसको के तर्क छ? त्यसको कुनै तर्कै छैन। त्यो कुतर्क गरेर आफ्नो औचित्य स्थापित गर्ने। प्रचण्ड जस्तो मान्छे चितवनबाट भागेर गोर्खा, गोर्खाबाट भागेर रोल्पा, त्यो लज्जास्पद कुरा होइन। नेकपा एमालेलाई सिद्ध्याइसके, ओली अहिले पनि म त्यसको नेता हुँ भन्दैछन्। जिम्मेवारी लिनु पर्दैन पार्टी विद्रुपीकरण र विनष्टीकरणको? अहिले पनि उनीहरूले जस्टिफिकेसन खोज्ने। अब झापाका जनताले अब के भनेर गुनासो गर्ने त? कस्तो लागिरहेछ उनीहरूलाई अहिले? अन्याय गर्ने एउटा हद हुँदैन। अब उनीहरू बालेनमाथि दोषारोपण गर्छन्। बालेनलाई त सर्टिफिकेट दिएर पठाएको उनीहरूले, सकियो अब 5 वर्षलाई चुप लाग्ने हो। अब अहिले रुनुको केही अर्थ छैन।
डाक्टर साहब, यो एमाले विशेष गरी नेकपा एमाले भित्र थुप्रै सांसदहरू छन्, तर रामबहादुर थापा बादल नै पटक पटक घानमा परिराखेका छन्, यसको कारण के होला?
किन उनले तत्त्व कुरा गरेका छन् नि। कुनै सांसदले कुनै रोस्टममा उभिएर त्यस्तो तत्त्व कुरा गरेको मैले आजसम्म सुनेको थिइनँ। एकपल्ट बरु ओलीले नै भ्रम खडा गर्न सकेका थिए प्रचण्डसँगको लडाइँमा, त्यहाँ जुन बेला उनले प्रधानमन्त्री पदबाट बहिर्गमन गर्नु परेको थियो, प्रचण्ड पनि त्यति बेला चाहिँ निशब्द भएका थिए। त्यस्तै खालको अभिव्यक्ति बादलले त्यहाँ दिइरहेको। तत्त्व कुरा सुनेपछि त मान्छेको मन मस्तिष्क हल्लिन्छ नि त। बादल पो पानी हुन्, तर उनका अभिव्यक्तिहरू बादलै थिए त्यहाँ। त्यसपछि मान्छेहरू आत्तिएका हुन्, कुरा त्यति हो।
तत्त्व कुराले विचलित बनाएको हो
यस, एकदमै तत्त्व कुरा हो त्यो। उनले भनेको कुरा तत्त्वहरू मैले सुने, कतिपय टर्महरू नै त्यहाँबाट हटायो अरे संसद सचिवालयले, भनेपछि कति डरलाग्दो कुरा रहेछ त त्यो। त्यसपछि हतप्रभ भएको छ मान्छेहरू, राम्रै मान्छेले लेख्दो रहेछ बादलको भाषण भन्ने कुरा देखियो।
डाक्टर साहब। यो एउटा कुरा। अर्को कुरा, अहिले शक्ति राष्ट्रहरूको बारेमा धेरै चासोहरू बढिराखेको बेला अमेरिकाका राष्ट्रपति बेजिङ पुगेका छन्। डोनाल्ड ट्रम्पको यो चीन भ्रमणले अहिले दिएको, विश्वलाई दिएको मेसेज के हो? छिमेकीहरूको यतातिर ध्यान कस्तो हुनुपर्छ, कस्तो छ, कस्तो पाउनुहुन्छ?
अब त्यो चाहिँ कूटनीतिक खेल हो। कूटनीतिमा सानो हुँदैन, ठुलो हुँदैन, केही पनि हुँदैन, शत्रु हुँदैन, मित्र हुँदैन, स्वार्थ मात्रै हुन्छ भन्ने कुराको दोतको। अब यहाँ भारतीय विदेश सचिव मिश्री चाहिँ प्रधानमन्त्रीसँग भेट्न असफल भइसकेपछि के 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 भन्ने लडाइँ गर्छन् नि। यो स्वार्थका लागि कोरीको पनि पाउ मोल्नुपर्छ भन्ने एउटा उखान थियो नि त। अब डोनाल्ड ट्रम्प त व्यापारी हुन्, व्यापारीलाई त बजार चाहिन्छ र उसलाई नाफा चाहिन्छ। त्यो नाफा खस्किरहेको स्थिति थियो, त्यो नाफा कसरी कमाउने? अब चीनलाई नै अत्यधिक हान्ने, चीनकै राष्ट्रपतिसँग गएर अँगालो हाल्ने पछि हास्यास्पद नै हामीले देख्दाखेरि। त्यस कारणले ट्रम्प चाहिँ व्यापारी व्यक्ति हुन्, व्यापारको लागि उनी निस्किराखेका छन्, त्यहाँ उनी नाफा चाहन्छन्, चीन होस् कि भारत होस् त्योसँग मतलब छैन। त्यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ यति मात्रै हो।
तर यसलाई धेरैले इरान द्वन्द्वसँग जोडेर पनि हेरेका छन्। ताइवान इरान साटासाट हुनसक्छ भन्ने खालको, सट्टाफेरीको खेल हुनसक्छ भन्ने कुरा पनि मान्छेहरूले त्यो लेभलबाट पनि रिपोर्टहरू बनाइराखेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा यस्ता खालका चर्चाहरू पनि सँगसँगै आएका छन्। के भन्नुहुन्छ डाक्टर साहब, यो त्यतातिर केन्द्रित छैन यो?
अनि त्यो हुनसक्छ, त्यही भनिहाल्यो नि, फाइदाको लागि। त्यसमा चाहिँ नाफा घाटा मात्रै हेरिन्छ, तेरो मेरो हेरिँदैन, सानो ठुलो पनि हेरिँदैन। नाफा हुन्छ भने जहाँ पनि पुग्ने हो, घाटा हुन्छ भने कहीँ पनि नजाने हो। अब त्यहाँ त्यसै ताइवानको कुरा, ताइवान चीनलाई चाहिएको छ, इरान चाहिँ हर्मुज चाहिँ अमेरिकालाई चाहिएको जम्मै थाहा छ नि। किनभने अमेरिकालाई पाल्ने माल आप्रवाह गर्ने भनेको हर्मुजको बाटो खाडी हो, दादागिरी देखाउने भनेको अमेरिका हो। सिम्पल छ नि। त्यो फाइदाको लागि चाहिँ उनीहरू त्यो सब कर्म कुकर्म गरिरहेछन्, आफैले सोच्ने हो।
हाम्रो देशको अहिलेको सरकारसँगको कूटनैतिक सवाल, कूटनैतिक सम्बन्धको स्तर कस्तो खालको हो डाक्टर साहब? कसैसँग पनि भेट भएन, भेटेनन् प्रधानमन्त्रीले, भेटेनन् राजदूतले, भेट्न पाएनन् विदेश मन्त्रीले, बालेन त एकदम राष्ट्रवादी, कसैलाई भेट्दै नभेट्ने, आफ्नो कुरा मात्रै गर्ने भन्ने खालको भाष्य बाहिर प्रचार भइरहेछ। यो कस्तो खालको प्रचार हो र हुँदैछ के कूटनैतिक रूपमा?
अब यहाँको जनमानस चाहिँ कस्तो छ भनेदेखि भेट्यो भने किन भेट्यो भन्छन्, भेटेन भने किन भेटेन भन्छन्। यसको तत्त्व कुरा चाहिँ के हो भने राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। वास्तवमा भित्रभित्रै बालेन शाहले जो जोसँग भेट्नुपर्ने त्यो भेटि नै राखेको हुनुपर्छ, बाहिरको कुरा चाहिँ प्रोपोगेन्डा मात्रै हुनुपर्छ। कुनै देशको प्रधानमन्त्रीले कोहीसँग भेट्छु कोहीसँग भेट्दिनँ भन्दै हिँड्छ र भने यो बुझाइको एउटा त्रुटि हो, वास्तविक कुरा हो भन्ने मलाई अहिले पनि लाग्दैन।
कूटनीतिक सम्बन्धबारे जसरी चर्चा हुने गर्थ्यो विगतका सरकारहरू बन्दाखेरि, यो पटक चाहिँ खास त्यो लेभलमा चर्चा पनि भएको छैन र बालेनले जे गर्दैछन् ठिकै छ भन्ने खालको कोणबाट नै समग्र सञ्चारमा यस्ता विषयहरू आइराखेका छन्, अधिकांश विषयहरू यसरी नै आइराखेका छन् अन्तर्राष्ट्रिय सवालमा पनि। के भन्नुहुन्छ डाक्टर साहब, तपाईँको सुझाव के छ?
होइन, मेरो सुझाव त के भनेदेखि कुनै पनि विषयलाई चाहिँ अमुक विषयको जुन एउटा निष्ठा हुन्छ, त्यसको मर्मधर्म हुन्छ, त्यो अनुसार गर्नु पर्यो। कूटनीतिक भनेपछि स्वाभाविक कूटनीति त्यो चाहिँ एउटा कूट हुन्छ क्या, त्यो एकदमै कठोर हुन्छ, त्यो देखे जस्तो हुँदैन, त्यो नामै त्यसको त्यही छ। त्यसकारण त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ। दुर्भाग्य के हो भने यताका वर्षहरूमा चाहिँ एउटा कूटनीतिक चालबाजी हाम्रो देशमा चाहिँ हाबी छैन, स्वार्थ मात्रै र व्यक्तिगत फाइदा मात्रै हाबी छ। मैले पहिला पनि भने नि, भारतीय पत्रपत्रिकाहरूले चाहिँ के लेख्छन् भनेदेखि जति पनि मन्त्री प्रधानमन्त्रीहरू भारतमा जाने गरेका छन्, किन भ्रमणलाई नै महत्त्वको ठान्ने चलन छ यहाँ, जति पनि मानिसहरू भारतमा जाने गरेका छन् तीमध्ये एकजना प्रधानमन्त्रीले मात्रै नेपाल र नेपालीको कुरा गरेको छ, बाँकी जम्मैले व्यक्तिगत कुरा गरेका छ। अनि त्यहाँ कहाँ कूटनीति हाबी हुन्छ र स्वार्थ मात्रै हाबी हुन्छ। राष्ट्रको स्वार्थ हाबी हुनुपर्नेमा व्यक्तिगत स्वार्थ हाबी भयो। राष्ट्रको प्रतिनिधित्व गरेर चाहिँ जस्तो प्रचण्डकै कुरा छ नि त, पछिल्लोचोटि भारत भ्रमण जाँदाखेरि यहाँ राजदूत हटाए, त्यहाँ आफू भ्रमण गर्न गए, त्यो कस्तो कूटनीति हो त त्यो? त्यसपछि छोरीलाई राखेर उनले चाहिँ वान टु वान वार्ता गरे, त्यस्तो मिल्दै मिल्दैन। त्यहाँ त कि प्रोटोकल अफिसर हुनु पर्यो कि एम्बेसडर हुनु पर्यो, वान टु वान कुरै गर्न पाइँदैन। त कूटनीतिको साधारण नर्म्स पनि परिपालन गरेको छैन। अब त्यो के हो भनेर प्रश्न गर्ने अधिकारी यहाँ भएन। राजाको औचित्य त त्यहाँ देखियो नि त, राजाले यो के गरेको भन्यो भने मान्छे जवाफदेही हुन्थे। अब त्यहाँ त राष्ट्रपतिलाई त नमस्ते पनि गर्न छोडे प्रधानमन्त्रीहरूले, र उनलाई भाषण गर्नलाई र आफू बाहिर थाले। यो सब त्यो अवसानको एउटा चरण हो नि त। यसरी राज्य चलाउने नै होइन। अब यसरी राज्य चलाउने होइन कसले भनिदिने? सेनाले भन्दै हुने हो, ऊ पनि स्वार्थसँगै सबै कुरा साट्छ। कर्मचारी तन्त्र बलियो भइदिएदेखि यसरी मिल्दैन भन्न सक्ने हो, त्यो पनि कार्यकर्ताहरूबाट व्याप्त भयो। त्यसकारण सबै आफ्नो ठाउँमा बस्नुपर्छ। नियन्त्रण र सन्तुलन भनेको त्यो हो र त्यो सिद्धान्तको आधारमा चल्नुपर्छ भने हो नि हामीले। मिडियाबाट यो आवाज हामीले दिन खोज्यौँ, तर यही पदको प्रलाप भन्ने अर्थमा गयो। सबैले बाटो बिराएपछि हुन्छ के त? एउटा घर पनि अनुशासन भएन भने कसरी चल्छ? आफ्नो दायित्वमा बस्नु पर्यो नि। यो त राज्य हो, यसमा त त्यो कुरा झन् बढी आकर्षित हुन्छ। त्यो परिपाटी नै छैन हाम्रो देशमा, त्यो परिपाटी चाहियो।
डाक्टर साहब, अब परिपाटी हो यो कसरी चल्छ राज्य यो तरिकाले भन्ने खालको प्रश्न त धेरैतिर उठेको छ। हर्क साम्पाङले पनि यही कुरा उठाएका छन्, प्रतिपक्षका अन्य नेताहरूले पनि यो कुरा उठाउन खोजेका छन्, खबरदारी गर्न खोजेका छन्। बिस्तारो मधुरो स्वरमा बालेनमाथि खबरदारी सञ्जालमा पनि बढेकै छ, सामाजिक सञ्जालमा पनि। यसरी हेर्ने हो भने त्यो प्रश्न त छ, तर अब अहिले दुई तिहाईको बलियो स्पष्ट बहुमतको नजिक, दुई तिहाई नजिकको बहुमत छ, स्पष्ट बहुमत छ, तर पनि मन्त्री परिषद विस्तार गर्न सकिराखेका छैनन्, मन्त्री परिषदले पूर्णता पाउन सकिराखेको छैन। अब हल्ला चलिरहेछ, हिजोदेखि महावीर पुनलाई मन्त्री बनाउने तयारी गर्दैछन् बालेनले भनेर चर्चा आइराखेको छ, तर अब मन्त्रालयहरू पनि खाली छन्, मन्त्री परिषद विस्तार हुन पनि सकिराखेको छैन। यो के भएको हो? यो के को लक्षण हो डाक्टर साहब?
यो चर्चा योग्य विषय हो र भने नेपालमा को मन्त्री हुन्छ, को मान्छे प्रधानमन्त्री हुन्छ
होइन, स्पष्ट बहुमत हुँदाहुँदै पनि त्यति बलियो स्पष्ट बहुमत आफूसँग हुँदाहुँदै पनि मन्त्री परिषद विस्तार हुन नसक्नु, गर्न नसक्नु त अनौठै कुरा होला नि।
होइन, यो त मोलतोल हो, उनीहरूको त्यसरी चलाउने भन्ने हिसाब हो। उनीहरूको दसैँमा उनीहरूले काटेको खसी कसरी भागबन्डा गरे र कसरी बाँडफाँड गरे भन्ने कुरा। अब निवर्तमान प्रधानमन्त्रीले नै भन्यो नि, ह्याकुलो जस्तो न्यायालय चाहिँ आफूले हत्यायो भनेर, जहाँ त्यो परिपाटी हुन्छ यहाँ यो कुराको के महत्त्व भएर? उनीहरूको कुरा हो, उनीहरूले त्यसलाई खटन पटन गर्छन्, जहिले चाहियो तहिले। मौलाको खसी कहिले काट्ने भन्ने कुरा जति बेला पर्सिन्छ त्यति बेला काट्ने त होला नि। यहाँ जनताको स्वार्थ जोडिए जस्तो मलाई लाग्दैन।
के देख्नुहुन्छ डाक्टर साहब, जसरी रासपा र रासपा नेतृत्वको सरकार जसरी जुन तरिकाले काम गरिराखेको छ, यो 5 वर्ष निरन्तर जाने स्थिति छ, त्यस्तो सम्भावना छ?
अब यो मेरो विचारमा
गरिखालान् 5 वर्ष एउटै सरकार बनाएर रासपाले यो गरिखाला?
अब त्यो उनीहरूको पदीय व्यवस्थापनमा भर पर्ने कुरा हुन्छ। अब अहिले ढाँचा गाँजा हेर्दाखेरि त असमञ्जस जस्तो देखिन्छ। अब उनीहरूले पदीय व्यवस्थापन गर्दै लग्यो भने त्यो व्यवस्थित हुँदै पनि जान्छ। मान्छे के छ भने उनीहरू रवि र बालेनले आधा आधा यसलाई समय बाँडफाँड गरेको हुनुपर्छ। त्यो अनुसारै भयो भने अढाई अढाई वर्ष गरेर 5 वर्ष जान्छ, त्यो अनुसार नगऱ्यो भने जे पनि हुनसक्छ।
यहाँ भागबन्डा छ भन्ने डाक्टर साहबको बुझाइ हो।
मेरो विचारमा उनीहरूको आधा आधा बाँडफाँड छ त्यहाँ। प्रधानमन्त्री पद आधा वर्ष एउटाले चलाउने, आधा वर्ष अर्काले चलाउने। आधा वर्ष पुगेपछि आधा वर्षको अवधिमा रवि लामिछानेमाथि जे जति मुद्दा मामिला छन्, यो सरकारको दायित्व भनेको अरू सबै देखाउने हो, त्यो हो मुख्य दायित्व चाहिँ।
उनलाई त्यहाँबाट क्लिन चिट दिइदिने, त्यसको लागि अनुकूलको प्रधान न्यायाधीशको मार्ग प्रशस्त पनि भइसक्यो। त्यतिका लागि उनीहरूले 5बाट 1 गराएका छन्। त्यो त्यसै गरायो होइन नि उनीहरूले। यो सिकाएको हिजोको दलवालाले नै हो। त्यसरी नै न्यायाधीश दलको सांसदलाई लगेर उनीहरूले न्यायाधीश बनाइदिएछ, पार्टीको अनुशासन विभागको मान्छेलाई न्यायाधीश बनाइदिएछ। त्यस्तो पनि न्यायाधीश हुन्छ र? अनि त्यहाँबाट हामी न्यायको आशा गरिरहेछौँ। न्यायका उपभोक्ताहरू छटपटाइरहेका छन्। 70औं वर्षसम्म अदालतले फैसला गर्दैन, गरे पनि विवादास्पद गर्छ, सेटिङमा फैसलाहरू हुन्छन्। त्यो लोकतन्त्र हुन्छ र? त्यस्तो अभ्यास छ हाम्रो। त्यहाँ आशा गर्ने कुरा केही हुन्छ र भने नि अब फल भोग्नुपर्छ हामीले।
डाक्टर साहब, अब के अपिल गर्न चाहनुहुन्छ त दर्शक श्रोताहरूलाई, आम जनतालाई, राजनीतिक दलहरूलाई, नेता कार्यकर्ताहरूलाई, सरकारमा रहेका सत्तासीनहरूलाई डाक्टर साहबको के अपिल छ?
त्यो त अब आचरण बदल्नु पर्यो हामीले। हामी चाहिँ जस्तो आचरण गरिरहेछौँ हामी ठिक बाटोमा छैनौँ। सबै मेहनती हुनु पर्यो, श्रमशील हुनु पर्यो, इमान्दार हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, सिटिजनरी डेभलप गर्नु पर्यो, मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, त्यसको यान्त्रिकीकरण गर्नु पर्यो। अब 21औं शताब्दीमा अब मध्ययुगीन उत्पादन प्रणालीबाट समृद्ध हुन्छु भन्ने सपना हो भने त्योभन्दा ठुलो भ्रम के हुनसक्छ? त्यो भ्रमबाट पनि मुक्त हुनु पर्यो यदि तयार छन् उनीहरू भने, होइन भने अझ दुःख पाइन्छ। म चाहिँ उनीहरूलाई त्यही भन्न चाहन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।